मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारु। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
घरलाई बिर्सिने, आमा बाबुलाई बिर्सिने पनि हुन्छ? व्यवसाय आफ्नो ठाउँमा छ, तर घर परिवार बाउ आमालाई त सम्झिनु पर्यो नि।
कहाँ भाउजू, तमलाई त बालाई आमालाई भन्नानु कोही मारेर लानु।
होइन न, छेउमा कहिलेकाहीँ बुवा आमा आउँदाखेरि खाएको रहेछन् भनेर बेलमतीले अस्ति प्याच्च भनिदिइहालिन्।
अँ भने मलाई अचम्म लागिरहेको थियो।
अनि ठुलमामीलाई लिनको लागि ठुलबाले पठाउनु भएको थियो, अनि त्यही कारणले आएको।
ए, अब अलिअलि बिरामी हुनुहुन्छ भन्ने त सुनेको हो, अहिले धेरै नै चापेको छ त बाबु।
म नि सहर घुमेर आउनु पर्यो। बुढो पनि गाउँमा आउनै मन नगर्ने, छोरी झन् के आउँती, पढाइ छ के छ भनेर बहाना बनाउँछे। के भन्छन् नि, सहर पनि हेरिने मुख पनि फेरिने भन्छन्। एकचोटि 2-4 दिन गएर घुमेर आउनु पर्यो म नि।
नमस्ते।
विक्रम बाबु नमस्ते।
सानी आमा नमस्ते। म यो गाउँ छोडेर सहर जान लागेको। मेरो सोच र मेरो भावनै अर्को छ पारु। म त खास यहाँ बस्नुको कारण भनेको तिमीलाई एक दिनमा भेटेर सबै मनको कुरा खोल्ने विचार थियो, तर के गर्ने, यो खोटो भाग्यले खै के लेखेछ के लेखेछ।
माया, बेलमती, अब कति दिन भयो नआएको, आएको थिएन। आज म हिँड्ने दिनमा आएछु। अब म त जान्न है, दिदीको ख्याल गर्नु है, म जान्न।
यहाँको केही पनि पिर नगर्नु है।
फर्केर आउँछु क्या आउँदैन।
कस्तो कुरा गर्नु भएको त्यस्तो कुरा गरे होला,
कहाँ हुन्छ भन्नु त?
मेरो दिदी एक्लै हुन्छ, यसको भर छैन।
नचाहिने नचाहिने कुरा बोल्छ भने यो।
यो कहिले कहाँ जान्छ कहाँ जान्छ, मेरो दिदी एक्लै हुन्छ।
तसो कहाँ हुन्छ सर? तम सहर गएपछि त कम्पनी रह्यो नि तसै।
कम्पनीको पिर नगर्नुहोस् न। मलाई त मेरो कम्पनी भन्दा पनि मेरो आफ्नो घरायसी परिवारको मलाई ठुलो पिर लाग्छ। अब आजभोलि आजभोलि भन्दा भन्दै यो गाउँमा पनि थुप्रै बसियो, न बुवा आमासँग राम्रोसँग बस्न पाएको छु, न त आफ्नो साथीसँगै नै। म अलि दिन बसेर फर्किहाल्छु नि गाउँमा। कम्पनी चल्यो भने मलाई पनि के फाइदा हुन्छ, त्यत्रो लगानी गरेर कम्पनी गरेको छु। अलि दिन पर्खिनुहोस् न, म आइहाल्छु नि छिट्टै।
विक्रम सर, हजुरले त्यसो नगर्दै राम्रो हुन्थ्यो सर। मेरो मिज्यूलाई अलिकति बिहेको कुरो पनि चलिरहेको थियो, हजुरले कम्पनी छोड्ने कुरा गर्नुभयो भने त सर मेरो मिचुको त हालत खराब हुन्छ त।
मेरो जीवनमा जुन बाधा आए पनि म भोग्नै तयार छु, तर मसँग जोडिएका कसैलाई पनि म एकदमै दुखी देख्न चाहन्न। तपाईँको बिहा कहिले हो मलाई भन्नुहोस्, तपाईँको बिहाको खर्च म दिने भएँ।
मेरो बिहा अब त्यही 1-1.5 महिनामै हुन्छ सर।
हेलो, के गर्नु र बसिराखेको? गाईलाई घाँस काटेँ अनि हालेँ, लुगा सुगा धोएँ सबै पट्याएर आउन रेडी त भएको नि। अब त्यतै किनौँला भन्नुहुन्छ नि, लुगा पनि धेरै हालिनँ मैले त। आउन त आउने साथी चाहिँ कोही छैन, एक्लै आउन त उल्टीहरू भयो भने गाडीमा कस्तो गाह्रो हुन्छ। बुझ्न त बुझ्छु नि अब को जाने रहेछ गाउँमा भनेर। अब हेरौँ, अब यो शुक्रबार जाने जस्तो चाहिँ कुरा सोचिरहेको छु। हजुर, यो आउने शुक्रबार। ए बाटो हेरेर बस्नु न त्यो बेला चाहिँ, त्यही पनि म फोन गरिहाल्छु नि। ए हस् हस्, ल सकेसम्म म साथी खोज्छु, कोही जाने हुनुहुँदो रहेछ कि गाउँभरि। फेरि म बस पार्कसम्म मात्रै आउँछु नि, त्यहाँ चाहिँ लिन आउनु नि फेरि। त्यही त एक्लै आउनु कहाँ सक्छु त अनि, यहाँबाट जान्छु अनि गाडी चढ्छु, सक्छु के बस पार्कसम्म त। होइन, सकेसम्म साथी भयो भने सजिलो हुन्छ नि त। ए हस् हस् हस्, आउनु है फेरि बस पार्कमा चाहिँ। हस् है त, ल राखेँ ल, ड्युटी जाने बेला भयो होला हजुरको नि। ए हस् हस्, ल ल बाई ल। हस्, यो बुढोलाई आऊ आऊ भने पुगिहाल्यो। कसलाई भनौँ साथी, एकचोटि गएर बेलमतीलाई भनौँ क्या, बिचारी माइतीभन्दा कहीँ घुमेकी छैनन्। एकचोटि गएर उसलाई भन्नु पर्यो के भनिदिएर छिन्। बरु दुई बहिनी भएर टन्न घाँस काटिराख्नु पर्यो, उसको नि बाख्रालाई मेरो नि गाईलाई। म बसेँ भने पनि ऊ फर्किन्छन् नि। एकचोटि बेलमतीको पनि घर आउँछु है म त।
मेरी पारु।
ए पारु, कहाँ पुगिरह्यो नि?
म घरैबाट आएको हो, यहाँ बारीमा जानला।
ए
हजुर कता हिँड्नुभयो झोला बोकेर?
म चाहिँ सहर लागेको,
आजै?
हिजो भनेको त थिएँ तिमीलाई,
अलि दिनपछि जानु होला जस्तो मानेको थिएँ मैले त।
भनेको अब के गर्ने त्यस्तै भयो। म चाँडै फर्केर आउँछु के, पिर नगर न। अब आयो भने त्यतिकै आउँदैन, तिमीसँग बिहे गर्ने हिसाबले आउँछु। मम्मी बाबाले पनि मैले भनिसकेको छु, सकभर अब 10-15 दिनमै म आउँछु, तिमीसँग बिहा गर्छु, तिमीलाई यो दिलको रानी बनाएर राख्छु।
झुट बोलेर उतै हराउनु त होइन नि।
कहाँ झुट बोल्नु, झुट बोल्ने भए त मैले त्यस्तो भन्थेँ र? पहिलेदेखि त मैले भनिरहेको छु नि।
आश देखाएर उतै सहरतिरै भुल्ने चाहिँ होइन है, छिट्टो आउनु।
त्यस्तो नभन न, म अहिलेसम्म बसेको कारण किन म तिमीलाई कति माया गर्छु भन्ने कुरा तिमीले मलाई बुझेका छैनौ कि?
पहिलाको लकडाउनमा 7-7 महिना देख्न नपाएर कस्तो हतार लागेको थियो। छिटो आउनु है त।
छिटै आउँछु।
पक्का आउनुहुन्छ नि?
आउँछु नि।
झर्किएर बोले पनि वचनैले पोले पनि तिमी त हौ मुटुको चाल।
तर्केर डोले पनि एकैछिन भोले पनि तिमी त हौ मुटुको चाल।
तिमी बिना अकालैमा जाँदैन मेरो सास।
मरे पनि लेखी जाउला मायाको ईतिहास।
हो मरे पनि लेखिजाउला मायाको ईतिहास। सदा सदा जीवन यो तिमीले रङ्ग दियो, रुमलिने मनलाई तिमीले उमङ्ग दियो।
हो सदा सदा जीवन यो तिमीले रङ्ग दियो, रुमलिने मनलाई तिमीले उमङ्ग दियो।
तिमी बिना जीवनमा हुँदैन कोही खास।
मरे पनि लेखी जाउला मायाको ईतिहास।
हो मरे पनि लेखिजाउला मायाको ईतिहास। मर्नु परे मरिजाउला बाँची गए तिम्रै नाम, बिर्से तिमीलाई बाँच्दिन म सत्य कसम राम राम।
मर्नु परे मरे जाउला बाँचे गए तिम्रै नाम, बिर्से तिमीलाई बाँच्दिन म सत्य कसम राम राम।
तिमी बिना अब मलाई छैन अरू केही आस।
अनि यहाँको कम्पनीहरू यत्रो कारोबार चाहिँ के गर्छन् त है?
भाउजू, अब उहाँ यहाँ गाउँमा हुँदा पनि कम्पनी कुन चाहिँ चलेको थियो र? लकडाउन पछि त सबैलाई कालो ग्रहणले छोपे जस्तो छोप्यो। कम्पनी चलेकै छैन नि भाउजू लकडाउन पछि। अनि कम्पनी त आफ्नो ठाउँमा छँदैछ, गाउँले सबैले उहाँलाई नराम्रो सोच्यो, बिचमा लकडाउन लगाइदियो। कम्पनी त यसै पनि घाटामै गएको छ। बिचरा उहाँले आफ्नो लागि कहिल्यै सोच्नु भएन भाउजू। हाम्रै गाउँको उन्नति प्रगतिको लागि सोच्दा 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 लास्टमा हामीले नै उहाँलाई नराम्रो सोच्यौँ। तर थाहा भाउजू, उहाँले जाने बेलामा 10-15 दिनपछि आउँछु, त्यो पनि बाबाआमा लिएर तिम्रो भात माग्न, अब तिमीलाई बिहोरी बनाएर आफ्नो रानी बनाएर राख्छु भनेर जानुभएको छ।
हो र? यो त खुसीको कुरा हो नि त नानी। कमसेकम जाने बेला त्यति त भन्नुभएछ नि। म त विक्रम सर जानुभयो भन्दा त कस्तो मनमा कस्तो कस्तो भएको थियो कि। अब हजुरले माया गरेको मान्छे नि त जे भए पनि कस्तो नरमाइलो लाग्थ्यो। जे भए पनि फर्केर आउँछु, हात माग्छु त भन्नुभएको रहेछ नि त। त्यति भएपछि त मेरो नानी पनि खुसी, म पनि खुसी, हामी सबैजना हजुरकै खुसी चिताउने मान्छे त हो नि नानी।
तर भाउजू, कता कता मनमा डर लागिरहेको छ। पहिला पनि उहाँले आफ्नो बुवा मम्मी लिएर नआउनु भएको होइन, हाम्रो हुनै लागेको घरबार बिचमा त्यसलाई तोडियो। जबसम्म उहाँको म हुँदिनँ नि अनि मेरो उहाँ हुनुहुन्न नि तबसम्म त्यस्तो त छैन। त्यो उहाँको बोलीले अलिकति खुसी चाहिँ दिएको छ, ढुक्क चाहिँ हुन सकेको छैन भाउजू म अझै।
त्यसो नभन्नु नानी, हिजो भाग्यमा छैटौँ दिनमा भावीले लेखेको कुरा यही नै हो भने कसैले रोकेर छेकेर छेकिँदैन नानी। मलाई त लाग्छ तपाईँहरूको यो जोडी छैटौँ दिनमा भावीले लेखेकै हो जस्तो लाग्छ। कसैले रिस डाहा गरेर छुट्याउन खोजेर छुट्टिँदै छुट्टिँदैन नि। बिचमा कति बाधाहरू आए, बिचमा कतिले के के कुरा सुनाए, तर त्यो सबै उहाँले गरेको त होइन रहेछ नि। त्यही भएर तपाईँ ढुक्क हुनु। विक्रम सरको मन गङ्गाजल जस्तै चोखो छ, ढुक्क भए हुन्छ।
त्यो त ठिकै हो भाउजू, तर भनिन्छ नि हाम्रो बाबुबाजेले भन्ने गरेको चलन के, जुन चिज आफूसँग हुन्छ नि त्यतिन्जेलसम्म त्यो चिजको महत्त्व हुन्न अरे, जब आफूसँग त्यो चिज टाढा हुन्छ तब महत्त्व बुझिन्छ भने जस्तै हिजोसम्म विक्रम सर हाम्रै गाउँमा हुनुहुन्थ्यो, हामीले त्यति महत्त्व दिएन, मतलब अब खोजी खबर गरिएन नि त। आज उहाँ टाढा जानुभयो, उहाँकै सम्झनाले गालेको छ। किन है भाउजू यस्तो हो नि?
वास्तवमा भन्ने हो भने नानी, मायामा यस्तै हुन्छ क्या, नजिक हुँदाखेरि वास्ता हुँदैन, टाढा हुँदाखेरि अब तपाईँकै दाइको कुरा गर्ने हो भने नि, अस्ति झगडा गरेर निक्लियो, अब घरमा छन्जुल दिक्कुवाको हुने मनै पर्थेन ऊ बोलेको, टाढा गएपछि मनमा खुल्दुली खुल्दुली भएर कतिखेर भेटौँ कतिखेर बोलौँ जस्तो भयो। अब अहिले सँगै भएपछि त्यो सबै कुरा मेट्यो क्या, त्यस्तै हुन्छ क्या मायामा। पारु नानी, विक्रम सरसँग तपाईँ चाहिँ किन नगाने? यसै पनि विक्रम सरसँग तपाईँको नाम नजोडी होइन क्यारे, गाउँभरिको मान्छेलाई थाहा छँदै थियो। अब औँठी पनि लगाएकै हो क्यारे सबैको अगाडि, बाँकी त यही सिउँदोमा सिन्दुर भर्न त बाँकी थियो नि, गएको भए भइहाल्थ्यो नि।
कस्तो कुरा गर्नुहुन्छ भाउजू, मेरी आमाको इज्जत, मेरी आफन्तको सबैको लाज राख्नु छ नि भाउजू। मैले इज्जतै फालेर जाने भए त कहिले गइसक्थेँ होला। हाम्रो माया बसेको पनि वर्ष दिन भइसक्यो, तर बिचमा खै के सङ्कट आइलाग्यो, उहाँ सबैको नजरमा नराम्रो हुनुभयो। पहिले जे भयो भयो, अब बिहा गर्दा त मैले नौमती बाजा घन्काएरै गर्ने हो।
हुन त पारु नानी, कुन चाहिँ बाबाआमालाई हुन्छ र आफ्नो छोराछोरीको दाम्पत्य जीवन नराम्रो भइदिए हुन्थ्यो, घर नभइदिए हुन्थ्यो भन्ने। आफ्नो आमा बुवाले त सधैँ आफ्नो छोराछोरीको भलो नै चिताउनुहुन्छ, सधैँभरि हाँसी खुसी बसोस्, दाम्पत्य जीवन राम्रो होस् भन्ने सोच्नुहुन्छ। हुन त यसै पनि विक्रम सरसँग सबैले नाम जोडेकै थिए। अब त्यो पनि सबै गाउँको मान्छे जम्मा भएर विक्रम सरको हातबाट हजुरको हातमा औँठी लगाएकै हो क्यारे। त्यस्तो गाह्रो मान्नुपर्ने कुरा केही थिएन, हजुर भागेर गएको भए नि कसैले केही भन्थेन। तर पनि हजुरले आफ्नो गाउँको आमा बुवाको सबैको इज्जत जान्छ भनेर जानु भएन, त्यही राम्रो भयो। यति जेलसम्म कुरेको फल त पाइहाल्ने भइयो नि। अब मेरो नानीलाई चाहिँ नौमती बजाएर झ्याइ झ्याइ पारेर लान लाग्नुभयो सर।
कति खुसीको कुरा नक्कलीलाई के को छ्याने अब हुनेवाला श्रीमान त हो नि।
मेरी पारु।
यो चाहिँ हुँदैन माया दिदी, मेरो बुढो कम्ता खान मारिहाल्छन् नि। अब जान मन नलागे त कहाँ हो र। मलाई नि एकचोटि यसो सहर बजार घुमेर पशुपतिको दर्शन गर्न मन लागेको थियो। अब बुढो कहीँ नभए पनि जा, तपाईँलाई थाहा छैन अस्ति कस्तो गरेँ।
छोडिदेऊ क्या बेलमती, कहिले काहीँ त गाउँघर छोडेर सहर बजार नि घुम्नुपर्छ। कति घरमा कोचेर बस्छौ।
घरमा कोचेर बस्ने मन त कहाँ भयो र। एकचोटि यसो सहर बजार घुमेर आउन पाए हुन्थ्यो जस्तो त लाग्यो नि। बुढाको ताल त्यही हो, अब उसले भनेको भन्दा एक वचन फरक हुन हुँदैन। कस्ता छन् तपाईँले त भोग्नु भएको त मेरो बुढा बानी बेहोरा।
म भन्छु नि त, गोले बाबुसँग कुरा गर्छु नि त।
ए तपाईँले पो कुरा गर्ने, झन् तपाईँले त ठाडै खान्छन्, मारिहाल्छन् नि। अब हुँदैन।
अलिअलि त तिमी धेरै डराएर पनि हेपेको हो क्या गोले बाबुले बेलमती।
बरु यसो गर्नु न माया दिदी, पारु नानीलाई लिएर जानु। यहाँ छन्जेलसम्म विक्रम सरसँग राम्रोसँग कुराकानी पनि भएन, भेट्न पनि पाउनु भएन। बिचरा सहरमा गएपछि उहाँहरूको भेट हुन्छ कि। अब हामी पनि सँगसँगै भेट हुने, कहिले घरमा कहिले कता, एकअर्काको मनको कुरा सेयर गर्नै पाएनन्। सहरमा गएर हजुरले भेटाइदिनु भयो भने न तिनीहरूको घरबार राम्रो हुन्थ्यो कि। हामीले माया गरेको मान्छे पारु नानीको घर राम्रो भयो भने हामी पनि त खुसी हुन्छौँ नि माया दिदी। यो पनि एउटा धर्मकै काम हो। मेरो बारेमा त तपाईँलाई थाहा छँदैछ, एक दिन पनि बुढोले कहीँ जान दिनुहुन्न। अस्ति तपाईँको घरमा आएर त्यत्रो रणाको मच्चाको त थाहा छ नि तपाईँलाई। म गएर दिनै पछि टर्चर सहनुभन्दा बरु पारु नानीलाई लिएर जानु, सर पनि हेर्नुहुन्छ, उनीहरू दुईजनाको मिलमिलाप पनि हुन्छ।
भन्नै सक्दिनँ, बिचरा आमा एक्लै हुनुहुन्छ। अनि अब लीला पनि माइत, सानीमा पनि घर जानुभयो। लिटिक्कै एउटा आमालाई छोडेर के जाउँ भन्नु भने।
तपाईँलाई अप्ठ्यारो लाग्नु त स्वाभाविक हो माया दिदी, तर आमाको चिन्ता लिनु पर्दैन क्या तपाईँहरूले। अघि पछि पनि मैले नहेरेको होइन। पारु नानी सहर जानुभयो भने आमाको रेखदेख सबै मै गर्छु। अब आउन मान्नुभयो भने हाम्रै घरमा लिएर आउनु पर्ला, आउन मान्नु भएन भने म उहाँकै घरमा गएर सुत्दिन्छु। के भयो त, दिउँसो यताउति चलफल मान्छे भइहाल्छन्, समस्या रातिको हो, राति म गएर सुत्दिउँला नि त, के भयो त। पारु नानीलाई लिएर जानु क्या, हजुरले भन्नुभयो भने नाइ भन्नुहुन्न नानीले।
तिमीले भनिहाल्यौ, एकचोटि आमासँग भन्दा नै पारुसँगै चाहिँ कुरा गर्नु पर्ला, जाउँ।
अँ पारुसँगै भन्नु क्या, आमाले त अब कहाँको छोरी कहीँ पठाएको छैन।
फेरि मलाई त आँटै आउँदैन आमासँग, एउटा आमासँग गएर एउटा भएको छोरी पनि पठाइदिनु सँगै भनेर कसरी भन्नु।
होइन माया दिदी, तपाईँको विश्वास गर्नुहुन्छ, गाउँमा अरूको विश्वास नगरे नि मायाले गलत बाटो हिँडाउँदिनँ, माया चाहिँ माया गर्छ हाम्रो पारुलाई भनेर आमाले विश्वास गर्नुहुन्छ। तपाईँको भरमा ढुक्कै पठाउनुहुन्छ। तपाईँले एकचोटि गएर कुरा त गरिहेर्नु। योभन्दा पहिला पो सानी आमा हुनुहुन्थ्यो, लीला थिइन्, अब नसोधिकन हिँड्दाखेरि के हो के हो भन्ने थियो त। अहिले त अब आमा छोरी मात्रै छन्, तपाईँले भनेपछि आमाले नाइ भन्दै भन्नुहुन्न। अब चिन्ता भनेको त्यही आमाको हो। अब आमाको लागि हामीले पहिला पनि नगरेको होइन। तपाईँहरू सहर जाउन्जेल ढुक्कै आमाको हेर विचार सबै मैले गरिदिन्छु। अब बस्न मान्नुभयो भने मेरै घरतिर गएर ल्याएर राख्नु पर्ला, अब बस्न मान्नु भएन भने बेलुका मै गएर सुत्दिन्छु। के भयो त नि, अनि चिन्तै छैन नि। पहिला पो सानी आमाले कतै कतै गर्नुहुन्थ्यो, जता गयो भने फुत्ता निसेर हिँडे पनि बिग्रेली नासेली भनेर हो हुन त बिचरा कराइरहनुहुन्थ्यो। अहिले त्यस्तो गर्नुहुन्न क्या आमा, अलि सानीमा भन्दा अलि बुझ्ने हुनुहुन्छ, पिर गर्नै पर्दैन।
ठिकै छ त बेलमती, तिमीले जहिले पनि राम्रै सल्लाह सुझाव दिन्छौ। म पारु नानीसँग पहिला कुरा गर्छु, अनि जाने जस्तो कुरा गर्नुभयो भने त्यसपछि पारु नानीले मिलाए नि मिलाउनुहुन्छ घरमा कुरा, नभए मै गए नि जाउँला।
म पनि गएर भनिदिउँला नि, त्यस्तै गाह्रो पऱ्यो भने मैले भनेपछि त आमाले बुझ्नुहुन्छ क्या फेरि।
तिमी त छ नि हाम्रो सल्लाह सुझाव दिने, गाउँघरमा सबैले मिलाउने, त्यही भएर तिम्रो विश्वास लाग्छ क्या, जे कुरा पनि तिमीलाई भन्न मन लाग्छ।
त्यो त तपाईँहरूलाई त्यस्तो लाग्यो मात्रै हो, म नि के जान्ने छु र झन् त, आफ्नै घरको पिर बोकेर हिँड्ने मान्छे, तर पनि सबैको भलो चिताउने मान्छे म, राम्रै होस् भन्ने ठान्छु क्या।
पारु नानी सहरमा गयो भने उमेरको मान्छे त्यही त नि, उसलाई नि घुम्न मन लाग्दो होला। एक दुई दिन घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, तपाईँसँगै आउनुहुन्छ। मलाई नि अरूसँग पठाउनु त पिर लाग्छ क्या नानीको, तपाईँसँग बसेपछि ढुक्क हुन्छ नि, मैसँग गए चाहिँ।
होइन, म त आउने जाने खर्च पर्च सबै गरिदिइहाल्छु नि।
त्यो पनि हो, बर बिचरा उनीहरूलाई गाह्रो बिचरा गाह्रो पनि छ।
दाइले नि गर्नुहुन्छ उहाँ नि। र अति राम्रो सल्लाह सुझाव दिन्छ अनि खालि जे कुरा नि तिमीसँगै भन्न मन लाग्छ के।
एक दुई दिन यताउति पशुपतितिर त्यता कता कता घुमाएर ल्याइदिनु उसलाई है मादी।
हुन्छ हुन्छ।
ल
मलाई पनि सरको बारेमा सबै त कहाँ थाहा छ र, अनि दाइले घुमाउनुहुन्छ नि, छुट्टी लिनु भन्नुपर्छ नि। बुढी बहिनी गाउँबाट आएको अनि
लिइहाल्नुहुन्छ नि, त्यो त भन्नै पर्दैन, दाइले नि गर्नुहुन्छ नि। ल माया दिदी, अब गफै मात्रै हुन्छ हाम्रो घर आएपछि जहिले नि अब भात खाइसकेपछि ठ्याक्कै आउनु हो, चियाहरू बनाऊ
होइन, केही पनि पर्दैन, साँझ पनि हुन लाग्यो है। अब म पारुको घरबाट छिरेर जानु पर्यो क्या।
हो, पहिला पसेर आउनु जानु।
ल जान्छ है त बेलमती।
ल ल ल,
ल
बस्दा बस्दा कति गाह्रो भयो।
पारु नानी, हाम्रो गाउँमा त है एक एक गर्दै मान्छे कमी कमी हुँदै आउनुभयो। सानीमा गाउँ जानुभयो, लीला सहर गइन्। अब म पनि सहर जाने तयारी गर्दैछु नि।
छ्या, के भन्नुभएको भाउजू?
सहरमा फोन गरेको अस्ति दाइलाई, ल आऊ न त आऊ, यता रमाइलो नि हेर, कुराकानी नि गरौँ, 2-4 दिन बसेर जाउँला भनेर बोलाउनु भयो। अनि म त जाने रेडी भइसकेँ त।
तपाईँ पनि सहर जाने कुरा गर्नुभएको?
बाख्रा कुखुरा बेलमतीलाई हेर्देऊ भनेको छ। अनि अब त्यस्तै पऱ्यो भने त राम्रै रहेछ भने त म उतै बसिदिन्छु। घाँस काट्ने यहाँ एक्लैले, बाउ छोरी चाहिँ उहाँ ढुक्कै गएर बस्ने।
हुन त हजुरले भनेको कुरा नि ठिकै हो, के भन्नु र, एक्लो हुनुहुन्छ है।
त्यही त, जागिर सागिर पाइयो भने यसो पसल ससल गरेर पनि बरु सहरमै बस्ने नि।
अनि जागिर पाइन्छ त भाउजू त्यहाँ जाने बित्तिकै?
खोइ पाइन्छ भन्छन्, अब ऊ दाइले पाएको छ, हाम्रो नानीले काम गर्दै पढ्दै गर्छिन् अरे।
हो र? खै अब सुन्दा त कथा जुन पनि राम्रो लाग्छ भाउजू है, नदेखेको कुरा के भन्नु। सहर जाने कुरा गर्नुहुन्छ, भाउजू जानुभएको यत्रो दिन भइसक्यो फर्केर आउनु भएन।
अहिले पनि 2-3 मिस कल आइसक्यो, कहिले आउने भनेर दाइको।
थाहा भाउजू हजुरलाई? विक्रम सर पनि जानुभयो नि सर, हजुरलाई भेट्नु भएन र?
खोइ घरमा जानुभएको थिएन, म जति बेला नि घाँस काट्न मात्रै कुदेको हुन्छु।
घरमा आएर गाउँका मान्छेलाई एकचोटि भेट्छु सबैलाई भनेर आमासँग बिदा लिएर जानुभयो, मलाई पनि गएँ पाइदियो भनेर।
बुझ्ने मान्छे, पढे लेखेको मान्छे भनेपछि त्यस्तो हुन्छ के बिचरा।
अब त विक्रम सरसँग कहिले भेट हुनु होला है मेरो?
नभए सल्लाह मिलाउनु न त नानी, जाउँ मसँगै, साथी नि हुन्छ सहरमा। म नि कहिले गएको छुइनँ, पहिला पहिला गएको कति वर्ष अगाडि। सहरको त 6 महिनामै अर्कै फेरिन्छ।
कहाँ भाउजू, अब त्यत्रो जानु हुँदा त जान पाइएन कहिले, अहिले त कोही छैन, कसको भरमा छोडेर जाने र आमालाई?
यसो गर्नु नि त, बेलमतीलाई आएर यसो बेलुका बेलुका सुत्देऊ भन्नु, अनि पछि अब राम्रै भयो सहरमा आउँदाखेरि यसो एकजोड लुगासुगा केही ल्याइदिउँला नि त उसलाई पनि सम्झेर।
तपाईँले पनि घर बेलमती भाउजूकै जिम्मामा दिने, हामीले पनि सबै हेरिदिनु, आमालाई पनि हेरिदिनु भनेर बिचरा कति भार थाम्ने। बल्ल बल्ल बुढाबुढी अलिअलि मिले खान्, फेरि हामीले त्यो सबै जिम्मेवारी दियौँ भने त बुढाबुढीकै झगडा पर्ला। भो भाउजू नगरौँ के त्यसो त।
अब जबरजस्ती त के गर्नु नानी, अब जागिरै पाइन्छ त्यहाँ राम्रै हुन्छ भने त मलाई पनि सबै कुरा थाहा छैन, तर दाइ बस्नुभएको छ नि त, अब दाइको अफिसतिर पनि
ल के कसलाई कुरा गर्ने हेर्नु न, कुरकुर कुरकुर गर्छ।
हेर न चिया दिएनन् भनेर होला क्या।
आऊ त।
दाइलाई भनेर न जागिर खानु, हजुरलाई पनि यसो सहयोग हुन्छ घरमा ऋण सिन तिर्नलाई पनि। जाउँ न त, कसैले पनि जागिर पाइन्छ भनेर कुरा नगरौँ, अनि उहाँ जागिर पाइयो भने बसौँ होइन, पाइएन भने फेरि फर्किहालौँला हप्ता 10 दिनमा हुँदैन, सल्लाह गर्नु घरमा के।
त्यस्तो भनाए जस्तो भइदिनु भने त कति राम्रो हुन्थ्यो होला है। हाम्रो पनि त्यत्रो ऋण छ, कमाएर मैले त्यो ऋण घटाउन पाएँ, आमालाई खुसी सुखी देख्न पाएँ त मेरो सपना त यसै पनि पुरा हुन्थ्यो भाउजू।
अनि आँट्नु नानी आँट्नु, यहाँबाट टिकटको पैसा छैन भने मै हालौँला, अनि उहाँ गएर दाइलाई नि बुझौँला भनौँला, हप्ता 10 दिन अवस्था त यता ओरा परा पनि किन नपाइएला।
मैले हुन्छ नै त भन्दिनँ, तर एकचोटि आमासँग सल्लाह गर्छु है। मनले मानिराखेन कि आमालाई एक्लै छोड्न, हजुरले त्यसो भन्नुहुन्छ भने एकचोटि भन्छु, कुरा गर्छु, के भन्नुहुन्छ आमाले। अनि
जागिर त पाइन्छ होला क्या नानी, मेरो सानीमाको छोरी नि उहीँ छ, ठुली आमाको छोरी नि उहीँ छ, सबै छन् के, गएपछि भेट्नु पर्ला नि। दुःख पाएँ गाउँमा, यी नन्दलाई पनि लिएर आएको छु, म पनि आएँ भन्छु। जाउँ के जाउँ?
मन त लाखा मलाई पनि जान, त्यहाँ गएपछि काम पाइदिए धेरै राम्रो। विक्रम सर नि भेटिनुहुन्छ होला है उहाँ गएपछि त।
फोन नम्बर छ भने त भेटिहालिन्छ नि, नम्बर चाहिँ राख्नुपर्छ। राख्नुभयो कि राख्नु भएन? नै कोहीले सोधौँला नि त्यहाँ त चिन्छन् होला नि सहरमा त, त्यो त घर सहर भएको मान्छेलाई चिनिहाल्छ नि सोद्धाहरू।
नम्बर त भाउजूको मोबाइलमा होला सायद, सरिता दाइहरूसँग पनि छ।
ए फोन गरेर सोधौँला नि त, अनि म यहाँ सोधेर यहाँ सेभ गरेर लिएर जाउँला के।
हुन्छ, पहिला जान पाउने कि नै त्यो त पक्का गरौँ है, आमासँग सल्लाह गरौँ, अनि त्यसपछि त्यस्तो मिलेछ भने काम पाएर राम्रो, नत्र अलि दिन घुमेर भए पनि आउँला नि त।
ल त्यही त, दाइले त्यो एयरपोर्टतिर प्लेनहरू हेरेर आउँला, के भन्छ त्यो उहाँ।
सधैँ जहाजलाई त्यो आकाशमा देख्ने गरेको साँच्चैको देख्ने है गएर
रात पनि परिसक्यो। अब हजुरले कुरा गर्न डराउनुहुन्छ नि, मै कुरा गरौँला नि त, मैले भनेपछि पठाइहाल्नुहुन्छ नि।
हो र, जाम त नि, हुन्छ ल।
हो जाउँ ल जाउँ। भाँडो खाली गरेको गरेनन्, नभए बिहान लैजाउँला।
आइज लक्कु।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।